अब चाहिँ हामी खानासाना खाएर, खानासाना भन्दा पनि हल्का स्न्याक्सहरू खाएर अब चाहिँ यो बाटो जानेछौँ हामी। यो उकालो भएर है, उकालो भएर हामी सिधै स्यालामेन्डर लेकहरू हुँदै भएर दिलारामपट्टि लाग्नेछौँ। आज फर्स्ट हिँडिरहेको छ यो बाटो, हेरौँ के कसो हुन्छ। यो चाहिँ हामी बेलटारबाट यो बाटो भएर उकालो आइपुगिसकेको छौँ। अहिले हिँड्दैछ हाम्रो केटाहरू। फ्री हो। यो फुल चाहिँ हाम्रो गाउँतिर पनि पुरा हुन्थ्यो, तर अहिले चाहिँ एकदमै हराइसक्यो हाम्रो गाउँतिर चाहिँ। यहाँ देख्दा चाहिँ धेरै खुसी लाग्यो।
उयोबाट खिच न छ नि अहिले।
अनुरोध, भोक लाग्यो?
किन?
लाग्यो?
लागेको छैन।
मलाई पनि लागेको छैन भनेको। गएको छुइनँ नि म पनि। बालासन जान्छु, ट्रेकिङ गर्दै जानुपर्छ। त्यहाँबाट सिधै ग्यामन आइदिनुपर्छ। छ अरे नि त बाटो कि। अहिले अझै म सोध्छु नि त्यहाँको। अहिले चाहिँ हामी विजयदाको छेमाको घरपट्टि जाँदैछौँ। बाख्रा। अहिले चाहिँ हामी यहाँ विजयदाको भाउजू छेमाहरूको घरमा चियासिया खाएर निस्केको। अब फेरि जाउँ है त। ल हुन्छ, धन्यवाद। हुन्छ। हुन्छ, बस्नुहोस् ल सबैजना। हुन्छ, धन्यवाद। हुन्छ, हुन्छ, धन्यवाद। के छ आजको? मजा आउँदैछ?
रमाइलो छ, घाम चर्को छ हो, तर पनि चाहिँ डेस्टिनेसन छ, we'll be reaching out there.
ठिकै छ है।
टमाटर।
ह्यान्डसम, ह्यान्डसम केटालाई। आऊ।
दामी छ।
उकालो।
यसो हड्डेमा दिएको मैले।
तेर्सै हो।
तेर्छ, तेर्छ।
खोइ त।
चुच्चो पारेर होइन?
अँ। अहिले बेलटार रिसोर्टदेखि माथि बस्ती गाउँ, विजयदाको छेमा भाउजूको घर भएर हामी निस्केर अहिले यो बाटो हिँडिरहेको छौँ। भन्ज्याङतर्फ जाँदैछौँ।
सो यहाँ देख्न सक्नुहुन्छ हुनेछ तपाईँले एकदमै राम्रो दृश्य, हाम्रो पहाडको एकदमै प्यारो फुल सयपत्री फुल। यतातिर चाहिँ अहिले फुल्दै रहेछ, दसैँ तिहार गइसक्यो। हाम्रोतिर त छैन पनि, फुल्दैन पनि आजकल, मधेसबाट ल्याउनुपर्छ फुलहरू त। यता चाहिँ दामी भइदिएछ ड्याममै।
पहिला म टेस्ट है, भारी मान्छेले गर्नु पऱ्यो नि पहिला त।
पास पास
पास।
हात नटिक्यो फेरि।
यसमा के हात हौ? उसले झन् एक खुट्टा ल्याऊ।
हिँडिरहेको छ हाम्रो केटाहरू।
के पनि छैन कि डन्ठा डन्ठा मात्रै छ अन्त फुल फुल छ।
के त?
त्यस्तो रातो रातो फुल हौ।
ए लालुपाते हो क्या?
यस्तो चाहिँ छैन कि यस्तो पत्ताहरू केही छैन बुझ्यौ।
हजुर, डन्ठा खाली छ?
अचम्मको छ अरे।
कता लाग्नु नि? दाहिने दाहिने। हजुर हजुर
हजुर, त्यो स्यालामेन्डर लेक भएर, स्यालामेन्डर लेक भन्ने भन्ज्याङ भन्ज्याङ।
हुन्छ, धन्यवाद। नि के मजाले भएको यति बेला सयपत्री फुल यता है अफ सिजनमा। खै दा सुन्तला खै देखाउनु त दा।
ऊ क्या हो? यहाँ हौ, यहाँ सुन्तला।
ए अँ
सयपत्री फुल हो।
कत्रो सयपत्री फुल है दा।
एकदम परेको। यहाँ दामी रहेछ हरियो।
दुई भाइको ब्याग साह्रो मन पऱ्यो मलाई, दुई भाइको ब्याग। भाइ
कटुस कटुस
खाउ न, मिठो हुन्छ त्यो।
यहाँ पनि रहेछ।
कति जस्तो लाने सनिता? 1.5 किलो?
पहिल्यै काँडा पक्रेर रोले।
ए बित्थाको
अलिक राम्रो हेर न, ठुल्ठुलो।
यो त मल चाहिँ हुन्छ, मल चाहिँ हुन्छ यो।
त्यहाँ खाली छ जस्तो लाग्यो त।
के भन्छ अरे यसलाई?
नेपालीबाट चाहिँ कटुस भन्छ, इङ्ग्लिसबाट चाहिँ हेजलनट भन्छ।
ला।
के हेजलनट हो? कन्फ्युजन भयो कुरा।
म त हेजलनट जस्तो लाग्यो।
तर हेजलनटै हो।
अचानो त दामी हुन्छ होला नि है यो है, यसको अचानो क्या?
अचानो
कि होइन होला यो
पेन्टिङ पेन्टिङ कुन चाहिँमा? यसमा
कलर लगाएर क्या उयो लाउँछ नि।
काट्नु त हात।
जाउँ जाउँ जाउँ।
बढी।
नमस्ते नमस्ते म्याम।
न के अरे नानी।
होइन हो।
म त साँच्ची यस्तो ढाडमा ट्याटु भएको थियो नि नाङ्गै हिँडिदिन्थेँ। ट्याटु बोकेर है, ज्याकेट स्याकेट लगाएर पो हिँड्थेँ, नाङ्गै हिँड्देऊ न भाइ।
सुभिनियर।
पौधा।
पौधा है दा, ढाडमा ट्याटु भएको चाहिँ है दा।
म चाहिँ ढाडमा ट्याटु भएको थियो नेकेड।
कुन चाहिँ फरेस्ट आयो हामी?
बस है आमा, बस है बाबा, लौरे भैया आजको दिन फर्किऔला कुनै दिन। अहिले हामी जाने बाटो चाहिँ हामी बेल्टारबाट चाहिँ यो बाटो भएर आइपुग्यौँ हामी। अहिले जाने चाहिँ यो बाटो हो भाइ, यो बाटो दिलाराम माथि हो।
कहाँ जान्छ यहाँ चाहिँ? अब चाहिँ स्यालामेन्डर।
स्यालामेन्डर जाउँ न एकछिन। को हिँड्ने बाटो अरे विजय दा यता? हो विजय दा, को हिँड्ने बाटो अरे
सुटिङ गर्दाखेरि क्या हिरो हिरोइनहरू क्या घोडामा त्यो बाटो हो नि।
सुटिङ गर्दा? अँ ए
उयो हेर न, के मजाले मिलेको छ है त्यो साइकल हेर न।
अँ यहाँ नि डल्लो है,
हो
यहाँ मजाले काटेको है।
हामी मिलाएको छ त्यो। आइपुग्यो है अब हामी है।
स्यालामेन्डर लेक आइपुग्यो अब।
ढाडमा बस्छु भन्दैछ सालामेन्डरको।
चेनले बाँधेको छ अरे स्यालामेन्डरलाई, सनिताले भनेको। गतिलो गतिलो छ अरे कि।
नपताउने न्यार गरेको
यहाँ पनि छ त अन्त शीतल केटाहरूलाई। यहाँ
न्यार गऱ्यो भने चाहिँ अड्किँदैन। ऊ देख्यौ सुकिरहेको छ नि, धान सुकाइरहेको छ देख्यौ यहाँ ऊ घाम तापिरहेको छ।
यो न, this is what you wanted भन्नु है।
भाग्यमानी मात्रै देख्छ भन्छ यहाँ है।
लु केटा हो, खोलखाल पारेर को को पस्छ पसिहालौँ। के गरेको?
के
आउँछ त्यसो गर्दा।
गडेला त हेर्नु,
रहेछ त?
यतादेखि हौ।
घाम तापिराखेको छ अरे यहाँ, ऊ ढाँडो सेकाइराखेको छ अरे।
बोलाउँदैछ प्रयास। लु दा त्यहाँ बोलाउनु त एक, लु दा त्यहाँ एक बोलाउनु त लु।
ओ माछा माछा रहेछ यहाँ, माछा माछा त के गडेला होला यो त है। खायो खायो खायो।
मुरै दा
चिउरा हौ, चिउरा र भुजिया।
कटिङ कटिङ लाँदो रहेछ मान्छेहरूले है।
Anyone noodles?
भयो अब चाहिँ न्याक्क बुइ गन्दा गन्दा हुन्छ।
खाँदा के हुन्छ अरे दा? एक एकवटा खायो भने कति किलोमिटर किलोमिटर है?
1 किलोमिटर पुग्छ, 1 किलोमिटर त टक्कै पुग्छ भाइ। एक एकवटा खायो भने यसले 1 किलोमिटर टक्कै पुग्छ।
ए टिप्दै एक एकवटा यसो गर्दै
अँ एक एकवटा खायो भने पुग्छ।
एउटा दुईवटा तिनवटा
क्यान्डी होला,
क्यान्डी।
क्यान्डी चाहिँ खाँदिनँ म। No candy, no Candy Crush.
मिठो रहेछ त। यो त
होइन
जाउँ है सनिता। के बोक्नुभयो तपाईँले फेरि?
मैले यो सानोबाट फुलको बिजन धेरै सस्तो हुन्छ।
फुलको बिजन। हाम्रो केटाहरू चाहिँ गुड छ है, प्लास्टिकहरू चाहिँ जङ्गलतिर फ्याँक्दैन, यति चाहिँ दामी हो।
अबै होइन दा, गर्नु हुँदैन नि हौ त्यस्तो, बरु घरमै लगेर फ्याँक्नु।
अँ, बरु जलाउने घरमै।
जङ्गलतिर चाहिँ नफ्याँकौँ होला दया गरेर। Always keep the nature clean.
यता यता दा, सनी दा यता ओह्रालो। अहिले भने चाहिँ हामी ठिक्कै स्यालेमेन्डर लेकको त्यहाँ एकछिन बसेर हामी एकछिन टाइम पास गरेर निस्केको। अब चाहिँ दिलारामतर्फ जाँदैछौँ।